रुकुमको काण्ड त्यतिकै सेलाउन लागिसक्यो, कोही अहिलेसम्म न्याय पाएको छैन। यहाँ पनि यस्तो हुँदैन भन्ने छैन। यस्तो कोरोना भाइरसले महामारी फैलिरहेको बेलामा 11 अरबको कुरा लिएर इन्डियाबाट के सहयोग गर्दैछ भनेर त्यसको लागि विरोध भइरहेछ। हुन लागेको हाम्रो देशमा के हो? लकडाउन पनि कोरोना भाइरस यस्तो महामारी फैलेको बेलामा त्यहाँ भने त्यत्रो वितङ्ग मचिरहेछ। अब उहाँलाई नमराज विकलाई चाहिँ कहिले अब न्याय दिने? नेपालभरि मात्रै आत्महत्या गरेर मात्रै 1100 चान्चुन त मृत्यु भइसक्यो, बाँधेर खोलामा फालिएको छ। त्यसले गर्दा अब गाउँकै मेन अब गण्य मान्ने मान्छेले, अब न्याय दिने मान्छेले त्यसरी मान्छे उठाएर अब कुटेर अनि खोलामा फाल्ने भएपछि त्यसले गर्दा नेपाली जनताहरू मृत्यु हुन कम हुन्छ। नतर भने यस्तै हो भने घरबेटीले अब तनाव पनि दिन्छ, अब तनाव दिएको जोगमा अब घरभित्रै झुन्डेर मरिदिन्छ। न्याय पनि दिनु पर्यो, जसरी हुन्छ न्याय चाहिँ हुनै पर्यो। पहिला निर्मला हत्यामा पनि अहिलेसम्म कोही न्याय दिन सकेको छैन। अब हत्यारा कहाँ गयो, के गर्यो, अत्तो पत्तो छैन। त्यसले हाम्रो सेते अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। सेते अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फ्याफुल्ला नमस्कार। सदा चाहिँ कार्यक्रम ल्याउने क्रममा आज पनि कोरोना भाइरस र लकडाउन सम्बन्धी छोटो कार्यक्रम लिएर आइपुगेको छु। म प्रस्तोता सेते लामा। आउनुहोस् अब कार्यक्रमतर्फ। विश्वभर कोरोना भाइरसले त्रसित भइरहेको बेलामा हाम्रो नेपालमा मात्रै 4000 भन्दा बढी सङ्क्रमित रहेको छ भने 584 निको भएर घर फर्किनु भएको छ र मृत्युको सङ्ख्या 15 पुगेको छ। अब रुकुम जाजरकोटतर्फ लागौँ। नमराज विक र उहाँको परिवारलाई न्याय कसरी मिल्छ त? उहाँहरूलाई न्याय पाउने या नपाउने केही अत्तो पत्तो छैन। अब मेन अब न्याय दिने गाउँको अध्यक्षले नै अब गाउँ उर्लेर पुरै अब गाउँको मान्छेहरू लगेर कुटपिट गरेको छ र कुटपिट गरेर पनि बाँधेर खोलामा फालिएको छ। त्यसले गर्दा अब गाउँकै मेन अब गण्य मान्ने मान्छेले, अब न्याय दिने मान्छेले त्यसरी मान्छे उठाएर अब कुटेर अनि खोलामा फाल्ने भएपछि अनि कसरी न्याय पाउँछ? अब पुलिस प्रशासन पनि सबै उहाँकै हातमा हुन्छ। अब बिचरा भिक परिवारहरूको त को हुन्छ र? सानो परिवार हो उनीहरू, सानो नै भनेर सानो जात भनेर हेप्छन्। त्यसले गर्दा अब उनीहरूलाई न्याय दिने त कसले त? अब सरकारले दिउँ भने सरकार अब लकडाउनले गर्दा उता ध्यान दिनै पाएको छैन। लकडाउन पनि कोरोना भाइरस यस्तो महामारी फैलेको बेलामा त्यहाँ भने त्यत्रो वितङ्ग मचिरहेछ। अब उहाँलाई नमराज विकलाई चाहिँ कहिले अब न्याय दिने? अब कसरी हुन्छ? अब सरकारले पनि त्यतातिर ध्यान दिनु पर्यो र उहाँलाई न्याय पनि दिनु पर्यो। जसरी हुन्छ न्याय चाहिँ हुनै पर्यो। पहिला निर्मला हत्यामा पनि अहिलेसम्म कोही न्याय दिन सकेको छैन। अब हत्यारा कहाँ गयो, के गर्यो, अत्तो पत्तो छैन। त्यसले गर्दा अब यो पनि त्यसरी नै सेलाउँछ कि भन्ने मलाई लागिरहेछ। त्यो घटना सेलाउन नपाउँदै अहिले फेरि रूपन्देहीमा भयानक ठुलो काण्ड मचेको छ। अब म त्यतातर्फ पनि लाग्छु। रुकुम काण्ड सेलाउन नपाउँदै रूपन्देहीमा 5 व्यक्तिको मृत अवस्थामा फेला परेको छ। त्यो पनि भैँसीखोरमा एकजना व्यक्तिले मारेको भनिएको छ। त्यो कसरी हुन सक्छ? एकजनाले त 5जना व्यक्तिलाई त मार्न सक्दैन होला त।
कोदालैले हानेर मारेको छ भन्छ, घाँटीमा सेरेको छ भन्छ, कोदालोले सेर्छ, भुँडी फुटाएको छ भन्छ, टाउकोमा घाउ छ भन्छ। यो त शङ्काको घेरामा परेको छ। अब त्यहाँनिर साउ पनि बस्दैन रे। जुन भैँसी पालेर बस्ने साउ चाहिँ घरमै बस्ने र कामदार मात्र राख्ने, कामदार पनि 3 जना मात्र रहेछ, त्यसमा फेरि 2 जना चाहिँ बाहिरबाट साथीहरू गएर बस्दो रहेछ। त्यो साथीहरू पनि पर्यो बिचरा। कामदार त कामदार भयो, उनीहरूको अब के कुरामा मिलेन, अब त्यो अब उनीहरूको कामदार कामदार बिचै झगडा पर्यो किन, के भयो त्यो भनेर पनि भएन। एउटा व्यक्तिले मारेको छ भन्छ, अब त्यो व्यक्ति चाहिँ को हो त, उसँग उनीहरूको लेनादेना के थियो, कस्तो थियो, त्यो त जग्गाधनी र त्यो भैँसी पाल्ने धनीले बताउनु पर्यो। त्यसले गर्दा अब यो त जसरी भए पनि पत्ता त लगाउनै पर्यो, नभए त रुकुमको काण्ड त्यतिकै सेलाउन लागिसक्यो, कोही अहिलेसम्म न्याय पाएको छैन। यहाँ पनि यस्तो हुँदैन भन्ने छैन। यस्तो कोरोना भाइरसले महामारी फैलिरहेको बेलामा अहिले देशभर लकडाउनले कतै पनि आवतजात गर्न नपाइरहेको बेलामा कहिले नाला पानीको विषय लिएर यहाँ माइती घरमा झगडा भइरहेछ, कहिले अब 10 अरब 11 अरबको कुरा लिएर इन्डियाबाट के सहयोग गर्दैछ भनेर त्यसको लागि विरोध भइरहेछ। हुन लागेको हाम्रो देशमा के हो? कोरोना भाइरस लागेको होइन, हाम्रो देशलाई योभन्दा ठुलो सङ्कट लाग्न लागिरहेछ। के चाहिँ हुन खोजेको हो त? अब यो हाम्रो सरकारले यो अब हत्याहरूमा चाहिँ के भइरहेछ त्यतातिर ध्यान दिनुपर्ने अब अवस्था आयो। किन भन्नुहुन्छ भने अब यता अब कोरोना भाइरसलाई मात्रै नियन्त्रणको लागि यतैतिर अब सरकारले त्यहीतिर मात्र ध्यान दिएर बस्ने हो कि हत्या भइरहेछ, कुनै ठाउँमा झुन्डेर मरिरहेछ होइन, त्यो झुन्डेर मरेको पनि यो कोरोना भाइरस र लकडाउनको कारणले त होला। अब बिचरा अब घरमा बस्छ, भाडा तिर्न सक्दैन, अब पसल खोल्न पाएन होला, त्यस्तो पनि पसल पनि राख्छ भन्ने हल्ला सुनिरहेछ। अस्ति भर्खर, हिजो कि अस्ति भर्खर जोरपाटीमा एउटा युवा झुन्डेर मृत्यु भएको छ। त्यति मात्रै कहाँ हो र, हाम्रो नेपालभरि मात्रै आत्महत्या गरेर मात्रै 1100 चान्चुन त मृत्यु भइसक्यो। कसरी भन्नुहुन्छ भने यो लकडाउनको कारण र कोरोनाको त्यो तर्सिदले गर्दा हो। किनभने अब लकडाउन खोलिदिउँ कोरोना भाइरस फैलेला भन्ने डर, यो कुरा चाहिँ अब सरकारलाई दोष दिने कुरा छैन। सरकारले त अहिले जनताको लागि नै अब लकडाउन गरेर कोरोना भाइरस कतैतिर पनि नसरोस् भनेर गरिराख्नु भएको छ। त्यसले गर्दा लकडाउन गरेको सही हो, तर सही भनेर मात्रै बसेर भएन। अब जति पनि हाम्रो नेपाली जनताहरू हुनुहुन्छ नि, सम्पूर्णलाई सरकारले पनि यसो अब राहतको व्यवस्था यताउति अनि कोठा भाडाको अब करहरू त्यो अब घरधनीहरूलाई कर कटौती यताउति गरिदिनु भएको भए यो सङ्कट त आउँदैन थियो होला। त्यसले गर्दा अब सरकारले ध्यान नदिए कहिले दिने, यतिखेर नदिए कहिले दिने? त्यही भएर अब सरकारले चाहिँ अब घरधनीलाई पनि कर कटौती गर्नुपर्ने भयो। तपाईँहरूले अब सरकारले गर्नुभयो भने हामी जस्तो घर भाडामा बस्नेलाई पनि सहज हुन्छ। अब यो लकडाउनभरि त भाडा त माग्न आउँदैन नि। त्यसले गर्दा नेपाली जनताहरू मृत्यु हुन कम हुन्छ। नतर भने यस्तै हो भने घरबेटीले अब तनाव पनि दिन्छ, अब तनाव दिएको जोगमा अब घरभित्रै झुन्डेर मरिदिन्छ। किनभने अब भाडा माग्न आइरहन्छ, उसँग पैसा पनि हुँदैन, पैसाको कुरै छोडिदिनु न, खाना नपाएर लाउन त के चाहेर खानै मात्र पायो भने त हुन्थ्यो नि। त्यसले गर्दा खानाको व्यवस्था गरिदिनु पर्यो सरकारले। लकडाउन गर्नुस्, ठिक छ, हामी नेपाली जनताको लागि नै हो यो, म पनि मान्छु, तर देशभरको जनतालाई सबैलाई राहतको व्यवस्था चाहिँ सरकारले गर्नै पर्छ। गरेन भने यो कोरोना भाइरसको तरासले होइन, खाना नपाउने तरासले चाहिँ नेपाली जनताहरू धेरै मृत्यु हुन्छ, आत्महत्या गरेर मृत्यु हुन्छ, त्यो पनि कोरोना भाइरसले होइन। त्यही भएर अब चाहिँ सरकारले गम्भीर पूर्वक ध्यान दिने बेला आइसकेको छ। र अब यो नाला पानी विषयमा, यताउतिको विषयमा अहिले कोरोना भाइरसले तर्सित भइरहेको बेलामा त्यतातिर चाहिँ नजाउँ, किनभने हाम्रो नेपाली जनतालाई कसरी बचाउने भन्ने तर्फतिर मात्रै जाउँ भन्ने मेरो चाहिँ सरकारलाई मेरो ध्यान आकर्षण गराउन चाहन्छु भन्दै म सेते लामा बिदा चाहन्छु। नमस्कार।